हो, झन् राम्रो देखिन्छ कि भन त। तिमीलाई जय जय होस्, सुदन थापालाई राम्रो होस्।
अरू के के आशिष दिनुहुन्छ त सुदन थापालाई? के के आशिष, के के दिनुहुन्छ आशिष?
हजुर, यिनलाई जता गए पनि मनले सोचे पुगोस्, कहिले हिँड्दा ठेस नलाओस्, कहीँ जाने बेला यिनलाई सोचेको काम पुरा होस्, ठक्कर नलाओस् बाटोमा हिँड्दाखेरि, कसैसित दाबी, कोही दुश्मनहरूसित दाबी नहुन्,
हजुर, पुरा होस्। हजुर,
नहुन्, मङ्सिर खेर नजाओस्, मङ्सिर खेर नजाओस्, यो मङ्सिर खेर नजाओस्।
ल्याएर खाने हुन्, ल्याएर खाने नहुन्। हजुर, केलाई
स्वास्नी सित ल्याउन्।
यो मङ्सिर जसरी पनि जाने हुनु पर्यो भन्नु पर्यो।
झानाकुटी जायो भने त स्वास्थ्य मलाई म पनि जाम लाएर गएँ झानाकुटी जाइमा होइन र?
अँ त, अँ
यो तलमाथि हुइयो, तलमाथि
हो, अब कोही लगाएको हेर बा मरिजानु है। मैले त बुढो मरेदेखि लुगै लाएन किनेर मरिजानु, मैले ढाँट्दैन, पक्लमा मरिजाम्ला। अब कोही लाभा हुन्छ अर्काले दिन्छन्, त्यही भिर्दै हिँड्दै गर्ने हो। अरे बल्ल आज मेरो सुदन बाबुले ल्याइदिएछन् बा, तिमीलाई जय जय होस्, तिमीलाई मनले सोचेको पुरा भए, तिम्रो स्वास्नी सो
हो, सुरुको सुरु हो, त्यहाँ लगाउनु हो।
दुई तिनवटा स्वास्नी पाउन् होइन?
ल्याओस् बा।
दुई तिनवटा स्वास्नी पाउन्, दुई तिनवटा स्वास्नी।
होइन, दुईवटा स्वास्नी त नल्याएको एउटा टाउकोमा दुईवटा ऊ हालेको जाति हुन्न के, नाम्लो हालेको।
ठिक ठिक ठिक।
मैले हालेपछि हाल्दा राम्रो कहाँ नि, मेरो एउटैको एउटै यहाँ लोकतिर आएको जाडोको मौका, हिजो यिनको बाले भनेको जाडोमा हिँड दाइ हार घरतिर भने त उहाँ भागेर ल गजब ल्याइदिन्छु बा।
कसको बा? भेगबहादुरको बालाई
अँ पटत भाइ के ल जय जय होस् बा मेरो सुदन बालाई। मेरो त बाउ, मेरो त जन्म दिने बाउआमा जस्तै उहिले मेरो बुढो मऱ्यो त्यो मागेर खाने बेला यस्तै यो सुदन बाबु निक्ल्यो भए त कोही न कोहीले भन्दान् राम्रो गरिब बा। अब लोकदिनुहोस्, अब गजब भयो भाइ, अब जाकिने आ त नपटिन तन्नेरी आ त नयाँ लुगा लगाइछ नि, मर्छन् मुर्छा खान्छन्, हार्ट एट्याक हुने कि।
गजब मुर्चा खान्छन्, पट्यान्छन् आज एक दुईवटा पट्टिन्छन् मजासँग होइन।
अँ पटिन्छन् बा, पटिन्छन्।
उहाँ गएर दोहोरी सोरी गाउने होला फेरि,
गाउने नि स्वास्थ्य केलाई न। म त उहाँ साँझ कहाँ होला गाई, यिनको जेठबाले उहाँ बिहानै छिटो आउने हो भनेर भने दोहोरी गाउनु होइन कि त्यहाँ आशिक दिने भैलोलाई
दोहोरी पनि यी भेगेले दोहोरी गाउँछन् फेरि दोहोरी गाउन। ए
साँझ। अब बिहानै खबर पठाएको थिएँ, फेरि यिनको जेठ बाबुको पनि दाँत हालिदिन छ कि, मै खान खोज्छन् पट्टाले, अब त्यो दाँत छैन, पुकुल पुकुल गर्छन्। हिजो त्यो बाख्राको दिनको दाँत हाल्न भनेको त अब दाँतै नभएर हट साँझतिर हालिदिउँलाई भन्यो, साँझ फेरिमा त जाडोले बा पक्लक्कै परे, हट सुतिके हट अहिले जानुभयो।
जाँदैन भएर। हजुर।
यो बाबुले आउँछु दिदी भनेर बसे हाम के बा, आउँछु भनेर बसे हाम। अब जाने हो, अब तल्लोपट्टि सुसाइसरी अहिले झ्याइ बार्ने हो कि। ए होइन, यो फुल पनि मेरो दुश्मनी हो चाहिँ के हो र है, खस्या खसी गर्छ त।
एउटा छ त, एउटा छ त।
हजुर, यो त हल्लिन्छ के,
हल्लिन्छ हल्लिन्छ भने त्यो खस्दैन
हल्लिन्छ के गर्नु बा, त्यस छ बा, त्यस छ, हाँस्ने बोल्ने जिन्दगी हो होइन त।
हो।
म त यस्तै हो कि, जबबाट मेरो बुढो मऱ्यो तबबाट म त यो अब डिस्प्लिङ बदलेपछि ठिक हुन्छ कि।
डिसिप्लिन बदल्ने
अब डिस्प्ले अब यी मलाई सुदिन बाबुले नयाँ जीवन दिन जस्तो लागेको छ होइन। जुन दिनमा म मेरो बुढोसित रमाथेँ त्यस्तै आज मलाई सुदिन बाबुले आज देखो, मैले सधैँभरि अर्काले लाएर लाउँथेँ कि कपडा, बाबु हाँसो हाँसो हुन्छ। मैले अस्ति त्यो बाबुहरू खोज्दै आएँ, तिमीलाई यिनलाई त बाँधाभरि यिनले सोचेको काम राम्रो होस्, मलाई अगाडि बढाए सुदिन बाबुले हो है, या बाउलाई नि भनेर आए या राम्रो भनेर आए। तर मैले आज 15-16 वर्षदेखि आज नयाँ कपडा बल्ल बुढो मरेदेखि लाएँ बा, मैले ढाँट्दैन। म त कति गुम्साएर राखेको छु, कति गुम्साएर, तर म यस्तो हाउडे हो मान्छे। मैले जस्तो
होइन, तपाईँले राम्रो भनेका छन्, देशभरिका जतिले हेर्नु भएको छ नि सबैले एकदम राम्रो, कस्तो राम्रो पोजिटिभ कुरा गर्नुहुन्छ, कस्तो राम्रो हँसाउनु भयो भन्नुभएको छ,
सोच्नेले जसले जे सोचे पनि आफ्नो दुःख आफूसँग छ।
म जति बित्ति दुःख पाएको मान्छे बा, के गर्नु।
राम्रो प्रतिक्रिया छ। हो।
अहिले मेरो भाग्यले साथ नदिएर मागेर खाइयो, काम गरेर खाए बा, कति गरेँ यहीँ बाहुनको बगालको घाँस काटेर खाएँ, आफूले नखाएर छोरछोरीलाई खुवाएर नि बसेँ बा। अहिले मैले आउँदाखेरि यो सुदिन बाबुले मलाई आज जस्तो मेरो बुढोले मलाई नयाँ कपडा ल्याएर खुसी पार्नुहुन्थ्यो नि, मेरो यो खुसीको आँसु हो बा होइन। जस्तो आज मेरो बुढोले मलाई यस्तै गर्नुहुन्थ्यो त्यस्तै मेरो अब नयाँ जीवन फर्किन्छ कि भन्ने आश लाग्छ। जति मेरो बाबुले त्यति गर्नुभयो, यहाँलाई नि मेरो तर्फबाट धेरै धेरै धन्यवाद होस् भन्न चाहन्छु। म सधैँ रोएर हिँड्थेँ क्या, तब र आजदेखि म खुसी छु के।
भुटभुटी हिँड्छ र पनि बाबुहरू आउनुहुन्छ कि आउनुहुन्छ कि भन्छु कि मैले। अब हुन त के को आउनु, मलाई त्यही मजाक उडाउन आलान्, भैँस लाग्छ कहिले बैराग लाग्छ बा। मेरो कोही छैन बा। अब माइतीमा त छन् छन् भने नातो मात्रै छ बा, कोहीले हेर्दैनन् मेरा दाइ भाइहरूले, कोही आन्नन्। म कुकुर भन्दा नि गल्लीको कुकुर भन्दा नि, तर गाउँमा मलाई देख्ने त हल्लिन्छ नि फेरि गाउँमा त।
हो
जे पनि गाउँ गाउँ छरछिमेकीले साथ दिएका छन्।
हो
अब
सर्जिमले साथ दिन्नन्, यही माथि बाहुन बगाल छन् तिनीहरूले भरि यस्तै मेलो मेसो आयो भने मेरो घरमा हुन्न,
अप्ठ्यारो पर्दा
हो
अप्ठ्यारो पर्दा बिमारी हुन्छ।
हेरफेर गरेका छन्।
मेरो छातीको बिमारी छ बा, भट्किन्छ के, यहाँ घाँटीमा छ घाउ, यो पेटमा बिमारी छु म, यो देख्नलाई मात्रै हो कि बिमारी धेरै बिमारी छु बा।
हो
यही बाहुन बगालले भरि हेर्छ, नत्र मलाई अरू कसैको आश छैन, आश पनि छैन।
छैन छैन डर हो
तर म डराउँदैन, डराउन कसैसित, कसैको बाउ खा पनि छैन के, कसैको खा पनि छैन। जहाँ यहाँबाट जहाँ गए पनि मलाई खानिदिन्छन् बा, के गर्नु त होइन र।
हो
अहिले मेरो छोरो 11 वर्षको थियो बाउ मर्ने बेला बा, 11 वर्षको थियो। मेरो जेठी छोरी 8 वर्षको थिए। मेरो काइन छोरी झन् बाउजू चिन्दैन, मेरो बाउ कस्तो बर्सेको थियो बाउ मर्ने बेला। हडा त्यसलाई हुर्काए, मागे बाबु, ताले बाबु, सबै गरे। यहाँ माथि बाहुन कहाँ पनि हेल्प गरिदिए, नरो भन्ने। अब कसैले के भन्थे, यस्तो छोरछोरी पारेर केलाई जान्छस्, बसिस्, जा फस्केल भन्थे।
हो
तर मैले के भन्थेँ, मेरो छोरछोरी छन्, भोलि बिहान मेरो छोरछोरीले हेल्प गर्लान् भन्थे। कमाउन जान्छु बाबु, यति ल्याउँछु, साउ तिर्छु, के गर्ने, त्यस्तै छ बा, त्यस्तै छ। हाँसु हाँस कहिले मैले मनको पीडा देखान्न के, मैले कहिले देखान्न बाबु, म त हाँस्दै गिदाउँदै हिँड्ने मान्छे हुँ।
हो
दुःखै छ बा।
अब अहिले कहाँ जानेलाई तयारी भएर निक्लिन लाग्नु भएको थियो त? पारी नाचगानमा
अब तल नु खाट्टे केटो आउला खान त 15 वर्ष तन्नेरीहरू आज झाइबारी मान्छ उहाँ बिहानै तन्नेरीले के यो भेगा जेठ बाउ
तन्नेरी भेगा तन्नेरी।
तिनीहरू बल्ल 15 वर्ष पुगेर सोह्रमा लान्छु भन्थे। हिजो उहीँ तल गएको
भेट भएको थियो गाउँ बजार?
उहीँ दिउँसभरि बस्या पो। अब म पनि बल्ल त्यो नि 14 वर्ष भयो, म पनि 16 13 पुगेर 14मा लाएँ।
16 भएर 17 भए 13 भएर 14
अब भेट हुने भनेर भन्नुभएको थियो। अब जाम त झाइँ पारम, त्यहाँको दाँत पनि अलिक फुस्क्या खा,
दाँत हालिदिनु छ।
अहिले दाँत पनि हालिदिने हो क्या मौका पऱ्यो भने। त्यहाँदेखि दाँत दोकानमा छ कि छैन, त्यही किनेर हालिदिउँला भनेर के बा है।
हो हो
सबै मिलेर किनिदिउँ त अहिले, सबै मिलेर
दाँत हाल्दिनँ
अलिकपल्ट भागिहाल्छन् फेरि, मैले देख्ने नि यो के भन्छ के भन्छ भन्छ भागिहाल्छन् फेरि। लौ त अब मामहरू खाइयो खाइएन
खाइयो
हामी त खाना खाएर
होइन, नत्र पकाइदिन्छु कि मैले।
होइन खाएर
अलि दिन्छन् के मलाई गाउँमा, के डर्नुहुन्छ?
हो
म त मान्छे दुखी पो छु र मेरो मन दुखी छैन र केलाई डराउने हो?
हो
आटो पिठो खानुपर्छ बा। मैले त अस्ति न केही पनि नभएर स्वास्थ्य सिस्नो टिपेर त्यहीँ सिस्नो टिपेर सिस्नो घोटेर खाएँ कि म त ढाँट्दैन र, म त डाइरेक्ट
हो
जो छ त्यही खाने हो,
बोलिदिन्छु।
है जो छ त्यही एकदम
जो सकिन्छ त्यही खाने हो, जति
त्यही त
सन्तुष्ट खुसी हुने त हो नि।
सकिन्छ त्यति गर्ने हो।
जे छ त्यही लम्काइदिइहाल्ने, भेटाएपछि थाहा भने मान्छे पाइन्न क्या अहिले।
है पाइन्न पाइन्न।
हो मलाई त्यहाँ हर्न पनि जान्छु नि, भात खा भन्छन् नि, म त खान्छु आधी आधी खान्छु, आधी आधी भयो, म त पेट भरेर भनिदिन्छु।
हो हो बा हो हालिदिन्छन्
अब के गर्ने, अब उनीहरू यति हालिदिन्छन् कामिल जस्तो, मैले फेरि अलिक थोरै खाने बानी फेरि हड यति यति खान्छु बा, अब के गर्ने त्यस्तै छ बा।
बानी
हड तपाईँहरू कताबाट आउनु भएको त, कताबाट पधारिनु भएको त यता?
हामी चाहिँ बजारबाटै पत्ता यहाँसम्म घरैबाट।
घोराइबाट।
लु मामा पनि आएको हेर त, पग्लक्कै मुनि। म त यो डिस्प्ले त बदल्नै पऱ्यो क्या, यो डिस्प्ले उडे जस्तो छ बा। अब यो डिस्प्ले बदल्ने हो। हड त भेलु बाजे कहिले आउँछ नि त उहाँ, मैले त I love you काली पो भने खान त, त्यो बटन त भेट त गर्नुपर्छ के। मैले त मै पो I love you भन्दाखेरि त
अब भेलुबाईसँग भेट हुने, अब भेलुबाईसँग भेट हुनु पऱ्यो।
कहिले भेट हुने हो त?
अब सुदनले भेट गराउनुहुन्छ अरे। सुदन
मेरो बाबुले त जय जय होस्, मेरो बाबु अगाडि बढुन्, यिनले सोचेको पुरा मनोकामना सारा पुरा गरून्, यिनलाई जहाँ गए पनि यिनले सोचेर गएको काम सबै पुरा होस्, यिनलाई कहिले नराम्रो नहोस्, घुँडाको रौँ फुल्दासम्म बाँचे होइन स्वास्थ्यरी
हो हो
घोडाको रौँ खुल्दासम्म बाँचे।
फुल्दासम्म बाँचे, कोही दुश्मन डाइना यता उति कोही मेरो बाबुले नलागुन्। यिनै बाबुले मलाई आएर
के गर्नु,
हो हो होइन।
होइन त, आज हेर त मेरो बुढोले
जे पनि हौसला बढाए, जे पनि सहयोग आयो सहयोग दिए,
हो त नि। अब यी बाबुले यी फराक ल्याइदिएर यी बल्ल हेर त
सानोतिनो जे भए पनि होइन। चिरिच्याट्टे पारीले चिरिच्याट्टे पारे होइन।
हो
हो त नि, मेरो बाबुले फराक ल्याइदिएर यिनलाई सोचेको पुरा होस् भन्छु म त, त्यही भन्ने। अब त्यहाँभन्दा अब बोल्न जान्दैन बा, अब के गर्ने, खैक्या खैक्या, अब म त बाटो पो छु र, बाटो पो छु त। हड खाना त खानु भयो नि तपाईँहरूले है?
खाना खाएँ।
हजुर हजुर।
खाना खानुभयो नि। अस्ति त्यो कालदाई पनि पधारेको थियो कि?
काल
अँ, कालदाई यहाँ पधारेको
आज पनि आउँछु भन्थ्यो, आज पनि आउँछु भन्थ्यो, गइए फर्किए, बिच बाटोमै फर्किए।
कहाँ? अँ, रोटी थियो, रोटी मैले त शनिबार दिन खोज्न आएको बाबु, यहाँ खै कुन कुन आयो है, मैले त चिन्दैन। हड म त माथि बहिनी गएको थिएँ, बोलाउन आएँ, उताबाट उता माथि भिर डाँडा काँडा चालेर रहेछन् बगालले। हड पछि हेर्नु जता कतैबाट बोलाउनु भएर आए, रित्तै दाउरो स्वास्थ्य, अब दाउरो नबालेर खानु छैन बा। हड त्यहाँबाट त्यत्तिकै आएँ, कालदाई पनि आएको। मैले त कस्तो राम्रो लाग्यो तपाईँलाई भन्थेँ, मन पराएछन् र कि।
होला होला होला, हो हुनुपर्छ त्यो।
एकचोटि अझ भोरे आउनु होला भन्थेँ, मै खान्दिनँ त गइहाल्थेँ होइन, मै खान्दिनँ नि त गजबसित गइहाल्थेँ कि म त।
मन पराएछन् कि हो।
काल दाइलाई आउँछु भने खान्, अब त आउँछु भने खान्। अब लोकल त्यही दिन लोकल कुखुरा पनि काटेको थिएँ, पूजा थियो, काटे त खुसी भएँ दाइ त खुसी भए बस्यो।
हजुर
आउँछु म फेरि भनेर भन्नुभएको छ।
हजुर।
आउनुभयो भने फेरि एकचोटि त मै खान दिन्छन् कि भने दिएन नि, डराए जस्तो लाग्यो कि मलाई। यता आउनु दाइ भन त, होइन होइन म यतैतिर बस्छु भने। तर अर्कोचोटि आएछ मैले छोपेर मै खाइहाल्यौँ कि।
काम
भरे गयो भने उनको बुढी छुँदी मै खाइहाल्ने कि एकचोटि। यता एकचोटि लिउ त भन्ने, बढ्दै अमिला समिलाको गेडो लैदिने, बुढीलाई अमिला गेडो देखाइदिने, बटुलो यतातिर मै खाइहाल्ने कि।
हो देखाइदिने। म खाने।
त्यही गर्नु पर्यो भनेको छु। ल।
अरू अमिलो खाम के हो नि?
बस।